इतिहासलाई उल्टो घुमाउन जतिसुकै कोसिस गरे पनि एउटा कुरा चाहिँ सत्य के हो भने दरबार हत्याकाण्डमा देशी विदेशी षड्यन्त्र अवश्य छ। विवेक शाहको मैले देखेको दरबार भन्ने पुस्तकमा पनि यो पोलिटिकल मर्डर हो भनेर स्पष्ट भनिएको छ। It's not family feud, it's political murder भनेर सेनाकै जर्नलले भनिसकेपछि यो राजनीतिक हत्याकाण्डमा कुन कुन राजनीतिक पक्ष देशी विदेशी सक्रिय भयो भनेर हामीले आजको पुस्तालाई जवाफ दिने हो कि होइन? हामीले भोलिको पुस्तालाई के जवाफ दिने इतिहासको यो घटनाको बारेमा? थेसिस लेखकहरूले के कन्क्लुजन लेख्ने? राजनीतिक विश्लेषकहरूले कस्तो विश्लेषण गर्ने? कान्तिपुर दैनिकमा यो दरबार हत्याकाण्डको पछाडि हत्यारो ज्ञानेन्द्र गुटको हात छ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारलाई हत्याको जिम्मेवार ठहराएर लेख्ने डाक्टर बाबुराम भट्टराई अहिले के भन्नुहुन्छ आज? र तारानाथ राणा भाटलाई, तात्कालीन सभामुख तारानाथ राणा भाटलाई, पूर्व सभामुख तारानाथ राणा भाटलाई भटटट र रटटट गर्न लगाएर, प्रतिवेदन पाठ गर्न लगाएर दिपेन्द्रले नै मारेको भनेर जुन तथ्य सार्वजनिक गरियो त्यो तथ्यलाई पत्याउन अहिले नेपाली जनता तयार छैनन्। अब यो नेपाली जनतालाई यो घटनाको बारेमा पूर्व राजा ज्ञानेन्द्र र राजावादीहरू र राप्रपाहरूले, युवराज घिमिरे जस्ता वरिष्ठ पत्रकारहरूले अहिले के जवाब दिनुहुन्छ? कि त्यो हत्याकाण्ड के थियो? के छ तपाईँहरूको आशंका के छ? कसरी यसलाई हामीले लिने? दरबार हत्याकाण्ड कन्सपिरेसी थ्योरीकै चपेटामा पर्ने हो त? जसरी मदन भण्डारीको रहस्यमय हत्याको प्रसङ्ग कन्सपिरेसी थ्योरीमै सीमित भयो, जसरी दासढुङ्गा हत्याकाण्ड कन्सपिरेसी थ्योरीमै सीमित भयो र एमाले त्यसलाई बिर्सिसक्यो, अब मदन भण्डारीको रहस्यमय मृत्युलाई पूर्व राष्ट्रपति विद्या भण्डारीले समेत उठाउन छोडेको परिप्रेक्ष्यमा के पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्ना दाजुको त्यत्रो वंश विनाशलाई बिर्सनु भएको हो? अब यसलाई यत्तिकै छोडिदिने, यो कन्सपिरेसी थ्योरीकै लेभलमा, यो रहस्यकै लेभलमा छोडिदिने कि विवेक जर साहबले भने जस्तै यो पोलिटिकल मर्डर हो भने कुन कुन पोलिटिकल पक्ष यसमा संलग्न भए त? त्यत्रो दरबार हत्याकाण्ड भयो, त्यत्रा वीरेन्द्रको वंश विनाश भयो, तर त्यसको अन्तर्राष्ट्रिय तपाईँको सेर्लेक्स होम्स जस्ता सेर्लेक होम स्ट्यान्डर्डका डिटेक्टिभहरूलाई परिचालन गरेर अन्तर्राष्ट्रिय क्षेत्रकै विज्ञहरूलाई राखेर हामीले त्यो घटनाको छानबिन गर्ने तदारुकता किन देखाएनौँ भन्ने प्रश्नले अझै पनि मलाई गाँजिरहेको छ। माघ 19 को घटनापछि त पूर्व राजा ज्ञानेन्द्र पनि राजा, सक्रिय राजा होइबक्सिया थियो र त्यति बेला आफ्ना दाजुको, भाउजूको, परिवारको समग्र शाहवंशीय शाखा सन्तानको त्यो हत्यामा संलग्न भएको अपराधीलाई पत्ता लगाउन त्यति बेला पूर्व राजा ज्ञानेन्द्रले एउटा हाई क्लासको एकदम नार्को टेस्ट गर्ने सम्मको अधिकार प्राप्त एउटा छानबिन समिति गठन गरेर आफ्ना दाजुका हत्याराहरूलाई पत्ता लगाउन किन तदारुकता देखाउनु भएन पूर्व राजा ज्ञानेन्द्रले भन्ने प्रश्न अहिले पनि तड्कारो रूपमा उठेको छ। मैले जेठ 19 को रात स्पेस टाइम दैनिकको कार्यालयमा बिताउनु परेको थियो र हाम्रो साथमा विष्णु निष्ठुरी, मोहन दाहाल लगायतका पत्रकारहरू र प्रकाशक जमिम शाह पनि हुनुहुन्थ्यो र त्यो घटनाको प्रत्यक्ष आभास, हेलिकप्टर आकाशमा उडिरहेको, मान्छेहरूको चाहिँ नि सन्तासपूर्ण फोनहरू आइरहेको, जमिम शाहले विभिन्न ठाउँमा फोन गरेर ल दिपेन्द्रले मारेको रहेछ भनेर पल पलमा घटनाहरू हामीलाई सुनाएको र त्यो त्रासदीपूर्ण अवस्थामा हाम्रो मुटु ढुक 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 भएको, के हुन लागिरहेको भनेर थाहा नपाउँदाखेरि हामी सन्तासमा फसिरहेको र बिहान जब त्यो घटना थाहा पाइसकेपछि स्तब्ध भएको क्षणको म अनुभूति गरिरहेको छु अहिले पनि। र मलाई त्यति बेलादेखि नै एउटा प्रश्न आएको थियो कि यत्रो हाम्रो राजा महाराजाहरूलाई यत्रो राजा रानीलाई मार्ने यो कुन शक्ति हो? त्यत्रो सेनाको घेराबन्दी भित्र पनि सिङ्गो राज संस्थालाई समाप्त गर्ने। यद्यपि राजतन्त्रप्रति हाम्रो विमति थियो होला, हामी गणतन्त्रवादी थियौँ होला, हामीलाई पूर्ण लोकतन्त्र चाहिएको थियो होला, तर हाम्रो राज संस्था हाम्रो आन्तरिक मामिला थियो। तर त्यति बेला पूर्व राजा पावरमा आइसकेपछि दरबार हत्याकाण्डको छानबिन गर्न किन तदारुकता देखाउनु भएन भन्ने प्रश्नले अहिले पनि मलाई घोचिरहन्छ र फेरि पनि म उहाँलाई आग्रह गर्न चाहन्छु, अहिले राजतन्त्र पुनर्स्थापनाको माग अघि सारिरहँदा, राजावादीहरू सडकमा उत्रिरहँदा, राप्रपाले चौथो दिनदेखि आन्दोलन सञ्चालन गरिरहँदा राप्रपाको एजेन्डामा किन दरबार हत्याकाण्डको उच्च स्तरीय छानबिन समिति बनाउने भनेर भएन? किन यो पहिलो नम्बर 1 माग भएन राप्रपाको? किन पूर्व राजाले दरबार हत्याकाण्डको छानबिनको मागलाई तिमीहरूले जोरदार ढङ्गले उठाऊ भनेर भन्नु भएन? किन केशरबहादुर विष्ट जस्ता पूर्व पञ्चहरू, किन नवराज सुवेदी जस्ता पूर्व पञ्चहरू, किन कमल थापा जस्ता पूर्व पञ्चहरू, किन प्रकाश चन्द्र लोहनी जस्ता पूर्व पञ्चहरू, किन पशुपति शमशेर जबरा जस्ता पूर्व पञ्चहरू, किन युवराज घिमिरे जस्ता राजावादी पत्रकारहरू, किन रमा सिंह जस्ता पत्रकारहरू, किन भास्कर राजकर्णिकार जस्ता पत्रकारहरू, किन जीवराम भण्डारी जस्ता पत्रकारहरूले यो विषयलाई नम्बर 1 इस्यु बनाइराख्नु भएको छैन कि दरबार हत्याकाण्डको छानबिन होस् भनेर? केपी ओलीलाई मात्रै गाली गर्नु राजावादीको कर्तव्य हो। त्यसैले पूर्व राजा ज्ञानेन्द्रलाई म आग्रह गर्न चाहन्छु, तपाई आफू गद्दीमा सक्रिय हुँदा, पावरफुल हुँदा यो कुरालाई छानबिन गर्नुको साटो सत्तामा रजगज गर्नमै बिताउनु भयो, जनताका प्रजातान्त्रिक अधिकार कुण्ठित गर्नमै बिताउनु भयो र दाजुको हत्यारा पत्ता लगाउनेतिर तपाईँले कुनै तदारुकता देखाउनु भएन। अहिले कम्तीमा सडकमा जनताले, केही जनताले राजतन्त्रको पक्षमा सडकमा नाराबाजी गरिरहेको बेलामा त्यही जनता मार्फत तपाईँले यो मागलाई इन्डोर्स गर्नुहोस् कि दरबार हत्याकाण्डको छानबिन होस्। होइन भने प्रश्न त उठिहाल्छ कि दरबार हत्याकाण्ड जसले गराएको हो, जुन देशी विदेशी शक्तिले गराएको हो, कतै पूर्व राजा ज्ञानेन्द्रदेखि राजावादीसम्म र राप्रपासम्म तिनै शक्तिको इसारामा चलिरहेको त होइन। तिनै शक्तिको इसारामा यो इस्युलाई बाइपास गरेर तफसिलका विषयहरूमा सडक तताइरहेको त होइन भन्ने गम्भीर प्रश्न यो जेठ 19 गतेको सन्दर्भमा खडा भएको छ। दिपेन्द्रले सबैलाई मार्यो भनेर जसरी बयान गरियो त्यो अपत्यारुलो नै छ। एउटा व्यक्तिले स्मार्ट फाइटर जस्तै त्यत्रो सेनाको सुरक्षा भएको ठाउँमा दिपेन्द्रभन्दा बलिया मान्छेहरू पनि त्यहाँ थिए। त्यो अवस्थामा उसले छानी छानी एउटा सिरियल किलर जस्तो चतुर भएर अथवा हलिउड चलचित्र मिसिङ एन्ड एक्सनमा हलिउड नायक चक नरिसले सयौं सेनाहरूलाई गुरिल्ला पाराले मेसिन गनले भुटेर एक्लै फाइट गरेर सिध्याए जस्तो गरेर दिपेन्द्रले आफ्नो सिङ्गो वंशलाई विनाश गरेको भन्ने कुरा पत्याउन कोही पनि तयार छैन। यो अवस्थामा राजतन्त्र पुनर्स्थापनाको माग गर्नु अघि जनतामा उठिरहेको यो जिज्ञासा, जनतामा उठिरहेको यो संशय र जनतामा उठिरहेको यो अन्यलाई चिर्ने काम पनि राजावादीहरूको होला नि त, कर्तव्य त राजावादीहरूको होला नि त। कि राजतन्त्र पुनर्स्थापना गरेर हिजो चाहिँ रजाई गर्ने हो या लोकप्रिय राजा, राष्ट्रवादी राजा, प्रजातन्त्रवादी राजा वीरेन्द्रको हत्यारा पत्ता लगाएर राप्रपाले राजभक्ति दर्शाउने हो? सच्चा राजभक्ति के हो? सच्चा पितृभक्ति के हो? सच्चा भातृभक्ति के हो? पूर्व राजा ज्ञानेन्द्रलाई पनि मैले प्रश्न गरिरहेको छु कि सच्चा भातृभक्ति के हो, र राजेन्द्र लिङ्गदेनलाई पनि म प्रश्न गरिरहेको छु कि सच्चा राजभक्ति के हो? कि राजतन्त्र पुनर्स्थापनाको बेमौसमको राग अलापेर, राजतन्त्र पुनर्स्थापनाको बेमौसमको राग अलापेर मूलभूत मुद्दाहरूलाई तफसिलमा राख्ने हो कि अहिले तपाईहरू सडकमा उत्रिएको बेला दरबार हत्याकाण्डको छानबिन होस् भनेर यो मुद्दालाई जोरदार रूपमा उठाउने हो? यो मेरो प्रश्न छ राजेन्द्र लिङ्गदेनलाई पनि। राजभक्ति मुखले होइन, व्यवहारले देखाउनुहोस्। त्यसैले राजतन्त्र पुनर्स्थापनाको माग गरिरहेका सम्पूर्ण राजावादीहरू, मेरो मित्र राजेन्द्र लिङ्गदेन र राप्रपाका सम्पूर्ण सदस्यहरूलाई, इभन विभिन्न राजनीतिक दलहरू, नागरिक समाज र मिडियालाई पनि मेरो आग्रह छ, कि दरबार हत्याकाण्डको अन्तर्राष्ट्रिय स्तरले छानबिन गर्ने मागलाई अगाडि सारौँ र राष्ट्रवादी प्रजातन्त्रवादी राजा वीरेन्द्रको वंशमाथि भएको ऐतिहासिक अन्याय, त्रासदीपूर्ण अन्याय र अपराधको अपराधीलाई दण्ड सजाय दिलाएर हामीले अन्तर्राष्ट्रिय कानुनमा समेत फाइट गर्ने हिसाबको प्रमाणहरू जुटाएर इन्टरनेसनल लेभलको डिटेक्टिभहरू लगाएर नार्को टेस्ट गरेर झुट बोल्ने र सत्य बोल्ने खालका मेसिनहरू पनि अपनाएर त्यो घटनाका साक्षीहरूलाई समातेर उनीहरूलाई बयान गर्न लगाएर दुधको दुध पानीको पानी छुट्याउने एउटा तदारुकता यो राष्ट्रले गर्न सक्यो भने मात्रै हाम्रो इतिहासप्रति पनि न्याय हुनेछ, हाम्रो पुर्खाहरूमाथि पनि न्याय हुनेछ र नेपाली जनतामा पनि एउटा आत्मविश्वास पलाउनेछ कि जब जब नेपालीहरूमाथि विदेशीहरूले अन्याय अत्याचार गर्नेछन् र विभिन्न किसिमका हत्याकाण्ड मचाउनेछन्, तिनीहरूले अवश्य सजाय पाउनेछन् भनेर नेपालीहरूको एउटा आत्मविश्वास बढ्नेछ र नेपालीहरूको आत्मस्वाभिमान उँचो हुनेछ। आत्मस्वाभिमान उँचो बनाउने असली काममा नलागेर सत्ता स्वार्थका लागि फजुलका शक्ति केन्द्रहरूको गोटी बनेर सडकमा उत्रिएका राजावादीहरूलाई पनि मेरो आग्रह छ कि मैले उठाएको विषयतर्फ गम्भीर हुनुहोला, होइन भने राजभक्ति, देशभक्ति र राजतन्त्रप्रतिको खोक्रो आडम्बर भक्ति नदेखाउनुहोस्। तपाईँहरू एक्सपोज भइसक्नु भएको छ भन्दै आजको यो बिगटक मध्यपुर ठिमीबाट यही अन्त्य गर्दछु। धन्यवाद।